नमस्कार, म आज तपाईँहरूलाई यो बिट्सको हेडफोनको यो इयर कुसन कसरी चेन्ज गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। र यस्तो च्यातिएको छ। यो च्यातिएकोलाई अर्थात् यो ब्रोक भएकोलाई कसरी रिपेयर गर्ने, यसलाई कसरी रिमुभ गरेर नयाँ हाल्ने, त्यसको लागि तपाईँहरूले यो नयाँ यस्तै प्रडक्ट अथवा कुसन, यो इयर कुसन इयर प्याड चाहिँ तपाईँहरूले यो अनलाइनबाट किन्न सक्नुहुन्छ अथवा बिट्सको हेडफोन बेच्ने ठाउँहरूमा पनि यो पाउँछ। रिपेयर किटहरू माग्यो भने मैले यो अनलाइनबाट मगाएको, तपाईँलाई खोलेर देखाइदिन्छु। यो चाहिँ म नयाँ लिएर आएको छु, नयाँ हो। यो दुईवटा लेफ्ट एन्ड राइटको छ र यसलाई रिमुभ गर्नको लागि यो टुल चाहिँ चाहिन्छ। तपाईँहरूको यो यसको ब्यागभित्रै आउँछ अथवा तपाईँले एक्स्ट्रा बाहिर मोबाइल सपहरूमा पनि पाउन सक्नुहुन्छ। यो रिमुभर, रबर रिमुभर गर्नको लागि दिएको छ। सर्वप्रथम हामीले के गर्ने त भन्दाखेरि यसको तपाईँले देख्न सक्नुहुन्छ है, यसको यो फर्स्टमा यो भाग, यो प्लास्टिकवाला भाग छ, यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि निकाल्नुपर्ने हुन्छ। सर्वप्रथम म यसलाई यसको सहयोगबाट यसलाई निकाल्छु। यो चाहिँ धेरै प्रेस नगर्नु होला, बिस्तारै यो चाहिँ बिस्तारै के गर्नु त भन्दाखेरि प्रेस गरेर यसभित्रको एडेसिभलाई निकाल्ने, यसभित्रको गमलाई के गर्नु त भन्दाखेरि पहिला निकाल्ने। धेरै बल चाहिँ नगर्नु होला, धेरै बल गऱ्यो भने यसको भित्रको सानो सानो पार्ट्सहरू फुट्न सक्छ। यो तपाईँ देख्न सक्नुहुन्छ, यी बिस्तारै बिस्तारै यसरी निकाल्ने। निकालिसकेपछि यसको यो बाँकी रहेको यो छ, यो बाँकी रहेको सम्पूर्ण यो एडेसिभलाई निकाल्ने र निकाल्नुभन्दा पहिला तपाईँहरूको यहाँनिर यो चेक पोइन्ट जस्तो छ, यो दुई ठाउँमा छ, यहाँ र यहाँनिर के छ भन्दाखेरि सानो प्वाल छ, सानो प्वाल छ। यो चाहिँ के भन्दाखेरि यसमा हाल्दाखेरि ठ्याक्क सेट, यसरी के हुनुपर्छ भन्दाखेरि सेट हुन्छ। तसर्थ यो भाँचियो भने यसलाई सेट गर्नु अलिक गाह्रो पर्छ, यसलाई सकेसम्म नभाँचिकन निकाल्ने। अब म यो पनि निकाल्छु। यो पनि निकालेर यसलाई पुरै सफा गरेर तपाईँहरूलाई यो एडेसिभ पुरै क्लिन गरेपछि मात्रै तपाईँहरूलाई यो चाहिँ कसरी इन्स्टल गर्ने भनेर म देखाउँछु। मैले यो कुसनलाई कम्प्लिटली यसको एडेसिभ यो हेडफोनबाट कम्प्लिटली तपाईँ देख्न सक्नुहुन्छ है, मैले यो कम्प्लिटली यो चाहिँ हटाइसकेको छु अथवा रिमुभ गरिसकेको छु, पुरै पुछिसकेको छु। अब हामीलाई यहाँनिर प्रब्लम एउटा के आउँछ भन्दा यो दुईवटा यो कुसन, नयाँ कुसनको कुन चाहिँ नि लेफ्ट हो कुन चाहिँ राइट साइडको हो, त्यसलाई सबभन्दा पहिला फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र हाम्रो यसमा यो राइट साइडमा यसको यहाँ राइट लेखेको छ, यहाँ राइट छ, यहाँ राइट लेखेको छ। यो राइट साइडमा हाम्रो यो युएसबी लाग्ने, राइट साइडमा यो युएसबी पोर्ट छ, यो युएसबी पोर्टमा अलिकति माथि उठेको भाग छ। यो कुसनमा पनि त्यही अनुसार कटिङ मिलाएको छ। हामीले यो कुसनमा हेऱ्यो भने यहाँनिर, यो कुसनमा यहाँनिर हेऱ्यो भने तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर अलिकति काटिएको भाग छ। यो भनेको के हो भन्दा राइट साइडको, यो चाहिँ के हो लेफ्ट साइडको। हामीले यो बाहिरको यो जुन भाग छ, यो रातो भाग अर्थात् यो कभर, त्यसलाई यो ट्विजरको सहायताबाट अथवा तपाईँलाई अन्य कुनै यो यस्तै वस्तु युज गर्नु होला, र यो यहाँको एडेसिभ हटाउनको लागि तपाईँहरूले नेल पोलिस रिमुभर युज गर्दा हुन्छ। यदि राम्रोसँग कम्प्लिटली हटेन भने यसलाई हामीले के गर्नु पर्ने हो त भन्दाखेरि पिल गरेर यसलाई निकालेर यो बाहिरको यो कभर, यो एडेसिभले ढाकेको कभर निकाल्दा तपाईँ भित्रपट्टि, भित्रपट्टिको भागबाट, बाहिरबाट नगरेर भित्रपट्टिको भागबाट पिल गर्नु होला। किन भन्दाखेरि कुनै कारणवश यसले भित्रको एडेसिभ चाहिँ बाहिर ल्यायो भने भित्रपट्टिको भाग भएको भएर के हुन्छ भन्दाखेरि सुरक्षित हुन्छ। बाहिरको गऱ्यो भने त्यही ठाउँबाट फेरि हाम्रो के हुन्छ भन्दाखेरि यो बाहिरको यो कालो भाग त्यहीबाट च्यातिन्छ अथवा फेरि ब्रोक हुन्छ। तसर्थ यसलाई भित्रपट्टिबाट यसरी के गर्ने भन्दाखेरि पिल गर्ने, पिल गरेपछि यो सट्टै आयो। यसको पनि त्यसरी नै निकाल्ने। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर र तपाईँको यहाँनिर के छ भन्दाखेरि प्वाल छ। त्यो प्वालमा हाम्रो यो भाग र यो चुच्चो परेको भाग, यो चुच्चो परेको भाग चाहिँ के हुनु पर्छ भन्दा त्यहाँ छिर्नु पर्यो, छिरेर सेट हुनु पर्यो। र यसलाई पहिला यो काटिएको जस्तो भाग चाहिँ हाम्रो यो राइटको कसरी मिलाउनु त भन्दाखेरि ठ्याक्क यो भागमा हामीले यसरी लगेर सकेसम्म पहिला एकचोटि यसरी नटाँसिकन यो भाग सेटिङ पोइन्टमा लगेर पहिला मिलाउनु। त्यसपछि यसलाई अलिकति अठ्याउने। हाम्रो ठ्याक्कै कम्पनीबाट आए जस्तै गरी मिलेको छ। र यसलाई अलिकति प्रेस दिएर अठ्याउनु होला, त्यो एडेसिभ राम्रोसँग चिप्किनको लागि यो गर्ने। यो राम्रोसँग फिट भएको छ, कुनै ठाउँ बाहिर कुनै ठाउँ भित्र पर्ने गरी भएको छैन। तपाईँको यो सेटिङ भागमा चाहिँ राम्रोसँग भित्र छिरेन भने तपाईँको यो भागमा के हुन्छ भन्दाखेरि ग्याप हुन्छ। ग्याप भयो भने पुनः यो के हुन्छ भन्दाखेरि यो पिलिङ हुन्छ, अर्थात् यो उक्किन्छ। नउक्कनको लागि तपाईँहरूको यो भाग मेरो यहाँनिर अलिकति चुच्चो निस्केको भाग हुन्छ, यो भागमा के गर्नुपर्छ भन्दाखेरि यसको यो पुवाल ठ्याक्क मिलाउनु पर्छ। मिलेन भने तपाईँको दायाँ बायाँ ग्याप रहन्छ र ग्याप रह्यो भने त्यहाँबाट धुलो पस्ने अनि त्यसपछि चाहिँ त्यो एडेसिभले काम नगर्ने हुन्छ। तसर्थ यता राम्रोसँग सेटिङ हुने गरेर ठ्याक्क त्यो सेटिङ पोइन्ट मिलाएर गर्नुपर्ने हुन्छ। यसको पनि अब हामी भित्रपट्टिबाट पिल गरौँ, बाहिर गर्दाखेरि ओके यसरी के भन्दाखेरि निकाल्ने। यसको पनि तपाईँहरूलाई मैले अघि भनेको थिएँ, यस किसिमबाट के हुन्छ भन्दाखेरि यो एडेसिभ निस्कन सक्छ। तसर्थ यो बाहिरबाट नगरेर भित्रबाट गर्नु भन्नुको कारण चाहिँ के हो भन्दाखेरि यो भित्रपट्टिबाट गऱ्यो भने तपाईँको यहाँनिर मेरो अलिकति च्यातिएको छ, यो एडेसिभ च्यातियो, त्यो बाहिरबाट च्यातियो भने त्यही ठाउँबाट फेरि के हुन्छ भन्दाखेरि उक्किन्छ। भित्रबाट भयो भने उक्कने सम्भावना कम हुन्छ। तसर्थ भित्रबाट पिल गर्नु होला भनेको थिएँ मैले। यसलाई पनि त्यो सेटिङ पोइन्टमा ठ्याक्क लगेर मिलाउनु। तपाईँहरूको यो भागमा जस्तै राम्रोसँग मिलेन भने यस किसिमको फेरि उक्किन्छ यो। तसर्थ हामीले यो भित्रको भागलाई जुन त्यो पुवाल थियो पुवालमा राम्रोसँग छिरेपछि तपाईँहरूको यो ग्याप देखिन्न। र यो सेटिङ पोइन्टमा यसरी हल्लाएर हामीले सेट गऱ्यो भने के हुन्छ भन्दाखेरि यो राम्रोसँग टाँसिन्छ।
र यसलाई प्रेस गर्नुहोला। तपाईँले यसलाई यत्तिकै, अब यो मेरो ब्रान्ड न्यू जस्तै भइसक्यो, एकदम कम्पनीबाट आउँदाखेरिको जस्तो थियो त्यस्तै भएको छ। तपाईँले देख्न सक्नुहुन्छ बिट्सको। तपाईँले देख्न सक्नुहुन्छ बिट्सको हेडफोन। मैले यो कुसन यस्तरी च्यातिएको कुसनलाई फेरेर यस्तो नयाँ ब्रान्डेड न्यू जस्तो बनाएको छु। राम्रोसँग सेटिङ भएको छ र यसलाई यत्तिकै हामीले युज गर्दाखेरि पुनः उक्कने सम्भावना हुन्छ। एडिसिभ राम्रोसँग सेट नगरिसकेको हुनाले तपाईँहरूले अब यसलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यस्तै कुनै बट्टा अथवा किताबमा भए पनि हुन्छ, यसको ठ्याक्क हुने गरी मिल्ने गरी यो ग्याप मिल्ने गरी मसँग यो बट्टा अब यसलाई यस्तो गरेर यसलाई यसरी सेट गरेर मिनिमम 12 घन्टा, मिनिमम यसलाई के भन्दाखेरि 12 घन्टा यसको यो जुन कम्पनी छ त्यसले यो किनेको कम्पनीकोले 12 घन्टा चाहिँ यस्तो गरेर राख्नको लागि उसले रेकमेन्ड गरेको छ। जस्तो मिनिमम 12 घन्टा सकिन्छ भने 24 आवर यदि युजै गर्नुपर्ने छ भने यसलाई यसरी 12 घन्टा यसरी राखिदिने। किन भन्दाखेरि यसलाई प्रेस गरेर राखेपछि भित्रको एडेसिभ राम्रोसँग चिप्किन्छ अर्थात् टाँसिन्छ। तसर्थ यसरी यस किसिमबाट तपाईँहरूले 12 घन्टा मिनिमम 12 घन्टा यदि सक्नुहुन्छ भने तपाईँ धेरै गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अब मेरो यसको कहीँ पनि ग्याप देखिएको छैन, एकपल्ट चेक गरेर यसलाई छोडिदिउँ। यसलाई 12 घन्टा कम्ती अनि 12 घन्टा यसलाई यत्तिकै छोडिदिउँ, जसले गर्दा यसको एडेसिभ राम्रोसँग हार्डनेस बढी आउँछ र राम्रोसँग चिप्किन्छ। तसर्थ यसलाई चिप्किने समयसम्मको लागि हामीले यसलाई छोडिदिउँ मिनिमम 12 आवर्स, त्योभन्दा बढी सकिन्छ भने 24 आवर्स।